म्याक खाजा घर को भित्र यता हुनुहुन्छ हाम्रो साउजी जेठू। अनि यतापट्टि हाम्रो हुनुहुन्छ जेठुको मिसेस दिदी। दिदीले यहाँनिर चिकन चाउमिन बनाउँदै हुनुहुन्छ। चिकन चाउमिन बनाउँदै हुनुहुन्छ दिदी, के भन्नुहुँदैछ तपाईँले जेठुको अगाडि?
गर्लफ्रेन्ड बोयफ्रेन्ड हो क्या।
दामी है। ओहो, त्यस्तो रमाइलो हो। ल मित्रहरू, आज चाहिँ हामी बसन्तपुर जाँदैछौँ। म चाहिँ हाम्रो सन्तोष मामालाई पर्खिरहेको छु। मामा चाहिँ आउँछु भन्छ, अझै आइपुगेको छैन। आज हामी बसन्तपुर जाँदैछौँ। हेर्नु ल जी जेठु, ल ओके छ त। ल त्यही हो, यस्तो बाटोतिर चाहिँ भ्लगहरू केही पनि आउँदैन, सिधै माथि बसन्तपुरमा पुगेर भेटौँला गाइसहरू।
3 hours later.
ल फाइनल्ली अहिले चाहिँ ठ्याक्कै हामी यता बसन्तपुर तिजुरी आइपुगिसक्यौँ। अनि यहाँ माथि चाहिँ पाथिभरा मन्दिर, अनि अहिले चाहिँ हामी बस्न आँटेको चाहिँ यहाँ दामी भ्यू देखिरहेछ। आज जे होस् तलबाट हामी अलिक ढिलो ढिलो नै हिँडेको थियौँ, 3 बज्ने बेलातिर हिँडेको, जे होस् ठ्याक्क दामी आइपुग्यो। अहिले चाहिँ अब बेलुका बेलुका भएर अलिकति कस्तो कस्तो देखिरहेछ, तर अब भोलि बिहान मर्निङमा उठ्नु सक्यो भने चाहिँ अलिकति दामी भ्लग बनाइन्छ होला। ऊ त्यो परको हेर्नु न क्या दामी देखिरहेछ, यस्तो सर है ठ्याक्क दामी, बादलै बादल बादलै बादल, जस रमाइलो हुनेवाला छ। अहिले चाहिँ अब हामीले रुम सुम पनि लिइसक्यौँ होइन। अब यहाँनिर हाम्रो पुरै खानासाना खाने भन्ने कुरा आइरहेको छ। मामा यता आउनु त। अनि जस कस्तो भयो त आजको दिन?
गाह्रो गाह्रो भयो, आधी कच्ची बाटो हिँड्नु पर्यो यहाँ तलदेखि।
टोपी हल्का खोल्नु त, यस्तो दामी देखेछ। अनि चिसो अलिकति है, आमाम बबाल।
चिसो त
अब चिसोमा यहाँ हल्का फेरि अर्कै हुन्छ नि त हाम्रो होइन व्यवस्था। जस मामा र भान्जा आयो टक्क तरिकाले, सिगान पनि हल्का छ होला। प्लिज त्यतातिर तपाईँहरू नजानु होला, इग्नोर गर्नु। भोलि बिहान छिटै उठ्यो भने चाहिँ अलिकति दामी खिच्ने प्लान छ, भयो भने यता मन्दिर सन्दिर पनि जाउँला हामी मामा भान्जा टक्क लाएर। हेर्दै गर्नु होला। अनि अस्तिको भ्लगको लागि thank you so much, तपाईँहरूले अलिकति माया पनि देखाइदिनु भएको थियो त्यो भ्लगमा, जस खुसी लाग्यो। ल बाई बाई। अहिले एकछिनमा के के हुन्छ सबै कुरो खिचेर तपाईँहरूलाई देखाउँला, हामीसँग रहनु होला होइन त मामा? एउटा डान्स हान्नु त, य य य य दामी। यो त हाम्रो कुखुरा खाने प्लान हुँदैछ आज होइन मामा?
कुखुरै हान्ने होला यो जाडोमा त।
कुखुरा हान्नु परिहाल्यो नि। आगो टक्क दामी तापेर। यो के अरे एनसेलको चाहिँ टावर नआउने रहेछ यहाँनिर है,
आउने नआउने त होइन, आउँछ तर मजाले आउँछ।
टावर आउँदो रहेछ, लाग्दैन रहेछ।
डाटाहरू चाहिँ मजाले चल्दैन हो।
डाटा होइन, फोनै पो मजाले लाग्दैन। एमसिएलको चाहिँ अलिकति राम्रो चल्छ, फोर जी नै चल्छ।
फोन गरेर बुझ्दिनँ त एकचोटि हुन्छ भने यसो ट्याक ट्याक होइन मामा? कि के भन्नुहुन्छ तपाईँ? हेर्दा हेर्नु त त्यही हो नि होइन कुरा।
म त त्यो कुरा त
कता हिँड्दैछौ मामा? कुखुरा हेर्नु 3-4वटा अरे।
ल कुखुरा हेर्ने म चाहिँ। यो पनि भित्रको
ऊ त्यो छेउको छ नि, ऊ त्यो रातो, यो त्यही हो जस्तो लाग्यो सबैभन्दा सानो। हेर्नु त कि कुन चाहिँ? ए यो नि सानै रहेछ त्यो र यो गरिदिनु नि त है। मामा यो ठिकै हुन्छ, यो गरिदिनु नि त। केजीको कसरी हो?
होइन, केजीको यो गरेर अरे,
ए हो, अँ हुन्छ।
त्यही भएर त। खोइ झिक्नु त, कोही त पोथ्राबाट भर्खर निस्केको त होइन नि। ए होइन रहेछ, कति रहेछ सोधौँ नि। कुखुरा हान्ने खोइ यता ल्याउनु ल्याउनु ल कुखुरा आज यही हानिदिने आज।
ल दामी, क्वाइ क्वाइ गर्नु।
A few moments later.
ढली नै सकेको रहेछ नि त। अहिलेसम्म कुद्दै थिएँ, यस्तो पो भयो। यो अरू बेला त अलिक मान्छे धेरै हुन्छ जस्तो लागेको थियो त, किन यो टाइममा कि सिजनमा हो कि हुने के भएर मान्छे खासै नभएको यहाँनिर?
मान्छे हुन्छ अलिअलि, यो अब हिउँ परेपछि हुन्छ अब।
ए
यो परेपछि हुने
र पछि गुराँस फुल लाग्यो होला होइन?
अनि नयाँ वर्षमा, नयाँ वर्ष भन्नाले अब डिसेम्बर
हिउँै परेको छैन नि।
ए त्यो त हामी पर बाटोमा चाहिँ अब बा बस्ने ठाउँ छैन होला भनेर त्यस्तो सोच्दै आएको थियौँ क्या, फेरि भएन भने त परै फर्किनु पऱ्यो नि त होइन।
जनवरी लाग्ने बेलामा। कहिलेकाहीँ त यस्तै प्याक हुन्छ नि।
अनि त्यो भ्लग स्लगतिर पनि देखिरहेको हुन्थ्यो यहाँनिर चाहिँ अब मान्छेहरू प्याक नै हुन्छ। फेरि अब मन्दिर सन्दिर जानेको लागि यहाँबाट खुट्टा सजिलो भयो नि त।
अँ
हामी न त परै झन्डै बसन्तपुर बजारमै पो भन्दै थियो होइन, फेरि यहाँ पनि जाऊँ न भनेको झन्डै हामी
कहाँबाट आउनु त?
इटरी सुनसरीबाट आउँदा त्यही भएर त
इटहरी सुनसरीबाट आइयो जे होस्।
कहिलेकाहीँ त अभर पर्ने हुन्छ।
फेरि यहाँ आइसकेपछि यत्रो आइसकेपछि फेरि फर्किनु फेरि बाटो अलिक राम्रो भए त हुन्थ्यो, यहाँ फेरि बाटै अलिक त्यही त ठिकै छ, जे होस् आइयो, ठाउँ पनि रहेछ, रमाइलो भयो होइन फुपू?
बाटो अप्ठ्यारो छ।
एकदम।
के छ त तपाईँ?
कहाँ कहाँ दुख्छ प्रेम।
ल जाऊँ उतै, हाम्रो यहाँनिर सेट हुँदैछ पुरै।
The next morning.
Good morning everyone. अनि आज चाहिँ नेक्स्ट डे, हिजो बेलुका हामी यता आएको थियौँ अनि हामी बसेको चाहिँ ठ्याक्कै चाहिँ यो हो, जस दामी सर्भिस होइन। अनि अहिले चाहिँ हामी यता माथिबाट यो यस्तोबाट पाथिभरा मन्दिरतिर जाऊँ भन्ने प्लान बनाएको। दाइहरू चाहिँ सुतिराख्नु भएको छ, तर कुहिरोले चाहिँ एकदम ल्याङ हान्दो रहेछ। अनि त्यही हो, मैले हिजो बेलुका चाहिँ अलिकति त्यो धेरै भ्लग बनाउने भन्ने थिएँ, अनि त्यसपछि त्यो कुखुरा काटेकोसम्म चाहिँ भ्लग बनाउँदै थिएँ। अनि त्यसपछि हल्का बिजी भइएछ, हल्का चिसो ठाउँमा आएको टुच्चा हानियो होइन, अलिकति त्यही भएर चाहिँ भिडियोहरू बनाउनु पाएन। त्यही भएर चाहिँ आज नेक्स्ट डे, आज चाहिँ अलिकति अब भ्लग स्लग हामी माथि यता पाथिभरा मन्दिरतिर जान्छौँ होला सायद। खुल्नु त खुलेको छैन, अलिअलि खुल्दैछ। अनि त्यहाँ जे होस् मामा चाहिँ उठ्यो, अरू दाइहरू चाहिँ नजाने, त्यही हो। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ पाथिभराको प्रवेशद्वारमा आइपुगिसक्यौँ। अहिले यति हिँड्दा यस्तो, त्यहाँदेखि यहाँ आउँदा यस्तो, मामा त अगाडि आएर
के साह्रो ढिलो भन्नु पनि हुन्छ यो उमेरमा पनि।
अनि उकालो अलिक गाह्रो पऱ्यो नि त, घन्टी बजाउनु एकचोटि अनि यता। ल त हामी कस्तो भइरहेछ त नि मामा?
एकदम झकास भइरहेछ होइन। यो बिहानको लगभग 8:30 होला, हामी चाहिँ अब उकालो लाग्दैछौँ।
पाथिभरा अझै त्यहाँ माथि पुग्नुपर्ने छ। मामा भन्छ दुईजना दाइहरू चाहिँ नजाने रे। ओहो, यता भगवान् शङ्कर पनि देखाइदियो। हामी दर्शन सर्शन त होइन, तर बाहिरैबाट दर्शन गरिन्छ होला मामा होइन। यस्तो छ है बाटो चाहिँ गाइस, यता बसन्तपुरको पाथिभरा जाने चाहिँ मामा र भान्जाको टुर। हामी चाहिँ उदेशमा बसेको थियो हिजो चाहिँ त्यहाँनिर, त्यहाँदेखि यहाँ आउँदा यस्तो गरिदिएको। मामालाई चाहिँ गरेको थिएन होला के छ मामा?
म त गलेको छैन, एकदम झकास हान्ने उकालो।
अनि
गाउँमा अनि दुई मुरी धान बोकेर म दुई मुरी धान त म त फेरि एक्लै बोकिदिने यस्तो भएर यस्तो उकालो त म त अनि फेरि हानिहाल्छु यसो
त्यस्तो चाहिँ होइन होला, फेरि गफ गफ हानेको जस्तो लाग्यो, काँधमै बोकेर हिँडिदिने हो। ल दामी भ्लग चाहिँ हेर्नु पऱ्यो होइन मामा।
म त हेरेन भन्दा फेरि उनीहरूको औँलाहरू काटिन्छ।
ओ, डर लाग्यो my lord.
अघि भर्खरसम्म घाम लागेर खुल्दै थियो, अहिले फेरि ठ्याक्कै यस्तो भइहाल्यो। के खालको रहेछ यस्तो। फाइनली अहिले चाहिँ हामी पाथिभरा मन्दिर लगभग आइपुग्यो भन्दा नि हुन्छ। बाहिरबाट दर्शन गर्नुपर्छ, अब पूजा गर्ने भन्दा नि यसो घुम्नुको लागि आइयो। ल this is Pathibhara मन्दिर बसन्तपुरको होइन। यहाँबाट घाम लाग्ने हो भने यस्तो दामीको भ्यू देखिन्थ्यो, तर यहाँको वेदर चाहिँ अब अलिकति तपाईँहरूलाई देखाइदिन्छ। हाम्रो पाथिभरा माता यहाँ हुनुहुन्छ, बाहिरबाट हामी चाहिँ दर्शन गर्छौँ। कसम भनेको यो नलाग्ने भए त, कुहिरो नलाग्ने भए त यति दामी देखिँदैन ठाउँ। ओए उयो पर देखिरहेको कुन हिमाल हो अङ्कल? ए हजुर नि पहिलोचोटि आउनु भएको? ए बुटवलबाट आउनु भएको है? यो कुहिरो खुलेको भए त यस्तो दामी देख्दैन थियो, तर यतापट्टि अलिअलि खुलिरहेको रहेछ, यतापट्टि त लास्ट उयो नै छ। तर जे होस् दामी छ। ल अलिकति जुम गरिदिनु पऱ्यो, के रहेछ त्यो हिमालको नाम? हजुर, पछि चैत वैशाखमा त फेरि तपाईँको यस्तो दामी हुन्छ यहाँनिर। तर कुहिरो लागेर हल्का अलिकति खल्लो खल्लो भएको छ, तर कुहिरो लागे पनि ठिकै छ। अब भयो भने यतातिर एकछिन डाँडातिर जान्छौँ हामी। परेको गुडहरू पनि बनाइदिएको रहेछ त, दामी यता त। के हो, एकछिन भए पनि हिँड्यो, मिहिनेत गरियो, तर अहिले चाहिँ अलिकति पिसफुल भयो गाइस। अब यतातिर जानु पर्ला एकछिन। यस्तोमा त फेरि कुद्नु पो पर्छ। जेस दामी छ, कस्तो लागिरहेछ त नि?
एकदम बब्बाल जाडो भएको छ।
बवाल छ है ठाउँ चाहिँ, तर कस्तो छ भने उता परको हिमालको नाम के रहेछ हौ? अन्नपूर्ण जस्तो नि लाग्छ, फेरि कुम्भकर्ण।
मुकुमलुङ हो कि क्या? मुकुमलुङ। मुकुमलुङ।
दामी त। ओए यता चाहिँ गाईको बाछो, गाईहरू दामी चढ्दै पनि रहेछ। आइछ ए सुबानी रहेछ त या मामा, क्या दामीको हौ बवाल। मलाई यो देखेर चाहिँ हाम्रो एउटा पहिले उता गाउँमा हुँदाखेरि एउटा लालमुगाई भन्ने थियो, यो गर्दैन बवाल दामी यार। अहिले चाहिँ दामी देखिन थाल्यो मामा यार, खर्कोले गर्दाखेरि है। मामा भान्जाको भ्लग चाहिँ एकदम दामी रमाइलो भइरहेछ आज, तर अलिकति एकदम मजाले खुलिहाल्यो भने चाहिँ दामी हुने। कहिले खुल्छ एकैछिन खुल्छ एकैछिन। अघि यहाँ यता खुलिरहेको थियो, अहिले पुरै बन्द भयो। गाह्रो छ है गाइस, गाह्रो छ। अब हामी उता पल्लो डाँडातिर एकछिन जान्छौँ होला। जाडो चाहिँ जाडो छ लास्ट, तर रमाइलो पनि भइरहेछ होइन त? रमाइलो भइरहेछ नि होइन?
एकदम झक्कास।
झकास दामी। यस्तै हिँड्नुपर्छ जस्तो लाग्यो नि त अहिले, दामी देख्यो होला होइन? होइन त? ल मामा यता माथि निक्लिनु है। यो बाख्रा यस्तो ठाउँमा नि कसरी बसेको? हामी चाहिँ यहाँनिर ल चुली बनाउनुपर्छ। म चाहिँ यहाँ बनाउनु पऱ्यो।
सबैले लाउँछ, हामी पनि लगाइदिने हो।
बबाल। ल एउटा सानो थपिदिन्छु ल। ल यो चाहिँ मैले बनाइदिएँ, यसरी खिचिदिउँ न। आम्बो तपाईँले अलिक मुनि मजाले लाउनु त, खतरा भयो यस्तो। बबाल दामी जाम ल। फाइनल्ली आइपुग्यौँ हामी चाहिँ त्यस्तो उकालो सट्ट गएर माथि पाथिभराको दर्शन गरेर अहिले चाहिँ हामी आइपुग्यौँ। अनि जरा राति बसेको चाहिँ हो। जस रमाइलो भयो, घुम्यो, मजा आयो, रमाइलो भयो। अब हामी खाना खाएर आज हामी हिले गएर गुराँसको रक्सी लिएर चाहिँ नि घर जानेवालामा छौँ, होइन त मामा? तपाईँहरूले यदि यो बसन्तपुर घुम्ने अनि यता पाथिभराको दर्शन पनि गर्ने हो भने चाहिँ पर बसन्तपुरमा बस्नुभन्दा, बजारमा बस्नुभन्दा पनि बाटो चाहिँ अलिकति कच्ची कच्ची नै छ। त्यहाँ परदेखि यस्तो उकालो साइडदेखि अलिकति बाटो चाहिँ लास्टै कच्ची छ। तर यहाँ आएर बस्यो भने त एकदम सजिलो हुन्छ है तपाईँहरूलाई, किन भन्दाखेरि यहाँनिर ठ्याक्क बास बस्यो अनि बिहानै उठेर मन्दिर जाने त्यहीँदेखि छ होइन। अनि त्यहाँदेखि सर दामी हुन्छ, 20-25 मिनटमा चाहिँ यहाँदेखि पुग्छ। त्यही हो, भ्लग आउँदै गर्छ, हेर्दै गर्नु होला। अब लगभग यहाँको भ्लग चाहिँ हाम्रो इन्डिङै भयो। उता बाटोतिर यसो अलिअलि खिच्यो भने देखाउँला, नत्र भने चाहिँ अब अर्को भ्लगमा भेटौँला, होइन त मामा? के छ त अब लास्ट मामाको डान्स यो के अरे ह्याप्पी इन्डिङ भन्छ नि, यता हेर्नु त हाँस्नु।
ल।
ओ ब्रो के राम्रो बाख्राको बाटो रहेछ हौ। के छ बिहान बिहानै तँलाई जाडो भएको छैन? मलाई त जाडो भएको छैन। आऊ यता, आऊ, कान पो खाँदो रहेछ। जाडो भएको छैन तँलाई? जाडो भएको छैन? जाडो हुँदैन कि हो यिनीहरूलाई? बगाल आयो बगाल, जाऊ यता। बबाल कतिवटा छ हौ दाजु बाख्रा? ए यो सबै यस्तो यो उता खर्कोमै चढाइदिने हो? ए
खसी जस्तो रहेछ बाख्रा।
ल जाऊ जाऊ, तिमी पनि जाऊ जाऊ, जानु पर्यो दाजु। ल हामी लाग्यौँ है, मिठो खाना खुवाउनु भयो, राम्रो सर्भिस दिनुभयो, फेरि फेरि आउँदै गरौँ ल है त। ल ब्रदरहरूलाई बाई है, ल हस् बाई। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। अब हामी सिधै गएर हिलेमा रोक्छौँ। हिलेमा रोकिसकेपछि चाहिँ त्यहाँनिर हल्का एउटा गुराँसको रक्सी लाने प्लान छ। अनि गुराँसको रक्सी लिएर गइसकेपछि चाहिँ घर आज पुगिन्छ। ल त्यही हो गाइज, रमाइलो भयो। जाडो अलिकति गाह्रो त गाह्रो हो, तर ठिक छ, नो प्रब्लम। ल है त, बाई बाई।